के हो भने त अब यसका आधारमा मिन निकाल्दैमा तिनै स्टुडेन्टको स्तर एउटै हो भनिदिने त प्रश्न त्यो आयो कि यहाँ। मिन त सबैको के आयो, औसत स्कोर त त्यही आयो, तर यो विद्यार्थीको स्कोरमा धेरै ठुलो भेरिएबिलिटी छ।
इक्वल आयो।
कसैमा धेरै राम्रो मार्क्स पनि ल्याएको छ, कसैमा फेल पनि भएको स्थिति छ। योभन्दा अलिकति यो त्यति भेरिएबिलिटी छैन, यसमा अलिक कम छ, त्यस्तो छ। र यो स्टुडेन्ट चाहिँ एकदम कन्सिस्टेन्ट छ, स्थिर छ, सबै सब्जेक्टमा समान किसिमको यसले अङ्क प्राप्त गरेको छ। त मेजर अफ डिस्पर्सनको काम कहाँ हुन्छ कि जब मेजर अफ सेन्ट्रल टेन्डेन्सी अर्थात् मिन भनौँ, त्यो भित्रको पनि मिनले कहिलेकाहीँ हामीले कम्प्यारिजन गर्नु पर्यो दुईवटा स्टुडेन्टका बिचमा, मिन चाहिँ दुवै स्टुडेन्टको बराबर आयो। त अब त्यो बराबर मध्ये पनि कुन स्टुडेन्टलाई प्राइज दिने अर्थात् कुन स्टुडेन्टलाई बेटर मान्ने भन्ने कुरा आयो भने त्यति बेला मिनले कुनै अरू निर्णय दिन सक्दैन, मिनले त्यति निर्णय दिन सक्दैन। जस्तो यही केसमा भयो त तिनैको मिन हेर्दा त समान, तिनै एकै स्तरका हुन् कि भन्ने जस्तो देखिन्छ, तर स्कोरमा धेरै ठुलो भेरिएबिलिटी छ, असमानता छ। त मेजर अफ डिस्पर्सनले चेक गर्ने भने के हो त भन्दा measure of dispersion checks the scatteredness of the data. Data कति छरिया छ त्यसको अध्ययन गर्ने काम गर्छ मेजर अफ डिस्पर्सनले। डाटा कति छरिया छ, जस्तो एउटा गाउँमा हामीले बिजुली लैजानु छ भने सबै चाहिने गाउँका त्यो घरहरू सँगसँगै छन् भने त्यहाँ चाहिँ कम कोस्ट लाग्छ होइन, त्यहाँ किनभने स्क्याटर्डनेस कम छ, सबै नजिक नजिक छ।
त्यो त्यो भयो।
तर एउटा घर यहाँ छ, एउटा घर उता टुप्पोमा छ, अर्को अर्को ठाउँमा छ भने त्यहाँ चाहिँ के हो, बढी छरिएको स्थिति हो। र यहाँ दुईटा कुरा जान्नुपर्ने हुन्छ, एउटा हुन्छ होमोजिनिटी, एउटा हुन्छ हेटेरोजोनिटी। होमोजिनिटी भनेको जस्तो our blood is homogeneous, हाम्रो ब्लड खुट्टाबाट निकाल्दा पनि उही आउने हो, यहाँ माथिबाट निकाल्दा नि उही आउने हो, ब्लडमा कहीँनिर त्यस्तो डिफ्रेन्सिएसन आउनेवाला छैन। तर जस्तो यो डाटाको केसमा जहाँनिरको डाटा लिँदा पनि समान छ, 15 छ, यो हो होमोजिनियस। त यसै गरी यो पनि अलि होमोजिनियस ठ्याक्कै त छैन, तर चाहिँ नि भेरिएबिलिटी यसको तुलनामा यसको अलिकति के छ, अलि नजिक छ। त यहाँ भेरिएबिलिटी कम हुनुलाई बेटर मानिन्छ। त जस्तो यो भेरिएबिलिटी यसको धेरै कम छ नि, अर्थात् जिरो छ एक किसिमले भन्ने हो, समान स्थिर छ। स्थिर भएको अवस्थालाई मेजर कसरी गर्ने त? एकचोटि के भयो भने यो लर्निङ अचिभमेन्ट यो विद्यालयहरूमा दिइन्छ नि, लर्निङ एचिभमेन्ट कुनै सब्जेक्टको जसको बढी आयो त्यसलाई प्राइज दिने कुरा हुन्छ। एकचोटि म डडेलधुरामा थिएँ र डडेलधुराको जिल्ला शिक्षा अधिकारीले कुनै दुई ठाउँको लर्निङ एचिभमेन्ट बराबर आयो रहेछ, प्राइज दिनुपर्ने एउटालाई छ, अब कसरी दिने होला भन्ने कुरा गर्नुभयो क्या उहाँले। त मैले भने अब स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, स्ट्यान्डर्ड डेभिएसन चाहिँ जसको कम आउँछ त्यसलाई दिने। स्ट्यान्डर्ड डेभिएसन कम आउनु भनेको त्यसको छरिएकोपना अर्थात् त्यो जो मार्क्स छ त्यो मार्क्स चाहिँ नजिक नजिक हुनु भन्ने बताउँछ। जति स्ट्यान्डर्ड डेभिएसन कम आउँछ त्यति डाटालाई बेटर मानिन्छ। जस्तो यहाँ हामी प्लेयरको कुरा गर्छौँ, प्लेयर सचिन, प्लेयर के शाहिद अफ्रिदी।
विराट।
त कुनै दुईवटा गेममा सचिनले 52 52 हान्यो ल, र यिनले चाहिँ एउटा गेममा 102 अनि एउटा गेममा केवल 2 ल्यायो भने एभरेज कसरी भयो? एभरेज त दुईटैको बराबर भयो दुईटा गेममा। तर बेटर प्लेयर कसलाई मान्ने, स्थिर प्लेयर कसलाई मान्ने? त त्यो ओपनिङ ब्याट्सम्यान जो हुन्छन् नि उनलाई मूलत स्थिरवालालाई बढी राखेका हुन्छ सुरुमा ओपनर जो हुन्छन् नि, किनभने उनीहरू बढी टिक्न सक्छन्, कम स्कोर बनाए पनि टिक्ने, एउटा स्थिर हुन सक्ने। कुनै दिन चाहिँ सेन्चुरी हान्ने, कुनै दिन जिरोमा आउट हुने प्लेयरलाई बेटर मान्ने या हाफ सेन्चुरीको वरिपरि नियमित जस्तो बनाउनेलाई राम्रो मान्ने भन्ने कुरा हो क्या। त त्यो कुरा हेर्ने काम गर्छ मेजर अफ डिस्पर्सन। त यहाँ अब यो मेजर अफ डिस्पर्सन चेक गर्ने एउटा छ रेन्ज भन्ने छ, रेन्जले पनि एउटा चेक गर्छ, यद्यपि त्यसका पनि केही गुण छन्, अवगुण छन्। त्यसै गरी क्वार्टाइल डेभिएसन भन्ने छ, मिन डेभिएसन भन्ने छ।
र सबैभन्दा बेस्ट मेजर अफ डिस्पर्सन भनेको स्ट्यान्डर्ड डेभिएसन र एउटा लोरेन्ज कर्भ पनि हुन्छ, त्यो हाम्रो अहिले कोर्समा छैन। यति हामीले चारवटा जानेपछि पुग्छ। त रेन्ज निकाल्ने विधि भने खासमा के हो त भन्दाखेरि, त पहिला त हामी मेजर अफ डिस्पर्सन भने के हो त? मेजर अफ डिस्पर्सन मिन्स एउटा यस्तो मेथड हो, measure of dispersion is a technique to find the data's scatteredness. डाटाको छरिएकोपनालाई मापन गर्ने एउटा विधि, गणितीय स्ट्याटिकल मेथड हो, तथ्याङ्कीय विधि हो। त त्यसले डाटा कति होमोजिनियस छ, कति हेटेरोजेनियस छ भन्ने कुरा देखाउँछ। त रेन्ज हुन्छ, रेन्जमा हेर्ने तरिका के छ भने largest data minus smallest data, रेन्जको formula चाहिँ हुन्छ त्यही। एउटा फर्स्ट हामी कुरा गर्दैछौँ, रेन्ज खासै आउने पनि होइन, लार्जेस्ट माइनस स्मलेस्ट। जस्तो यो ए स्टुडेन्टको केसमा भन्ने हो भने यसको रेन्ज के छ? 0 छ। लार्ज डाटा पनि 15 छ, स्मलेस्ट डाटा पनि 15 छ, यो चाहिँ 0। अनि यो एउटा कोफिसिएन्ट अफ रेन्ज भन्ने नि हुन्छ। कोफिसिएन्ट अफ रेन्जमा के हो त भन्दा यसको अर्थ के हो, फर्मुला त हामीले जान्यौँ, तर यसको मिनिङ के हो त भन्दा यो 15 माइनस 15 अपन 15 प्लस 15 भयो अहिले, त्यो चाहिँ 0। त योलाई भनिन्छ एब्सोल्युट मेजर अफ डिस्पर्सन, यसलाई भनिन्छ रिलेटिभ मेजर अफ डिस्पर्सन। जस्तो दुई डाटाका बिचमा हामीले कम्पेयर गर्नु पर्यो, यो अहिले अङ्कको कुरा छ, अर्को कुनै टेम्परेचरको कुरा छ। त टेम्परेचरमा युनिट डिग्री सेन्टिग्रेड हुने भयो, मार्क्समा यो अङ्कको युनिट हुने भयो, हैन? त त्यति बेला दुईवटा डाटाको बिचको भेरिएबिलिटी हेर्न एउटाको अङ्कमा आउने भयो, अर्काको सेन्टिग्रेडमा आउने भयो नि त। त दुईवटाको भेरिएबिलिटी अब फरक फरक युनिटमा भन्न मिल्यो त? मिलेन नि। त त्यति बेला यसले के काम गरिदिन्छ कि युनिटलाई काटिदिन्छ। जस्तो यो अङ्क थियो भने अब यहाँ मानौ सेन्टिमिटर थियो, तल पनि सेन्टिमिटरै हुने भयो, काटिने भयो, युनिटलेस हुने भयो, युनिटलेस। अनि त्यसै गरी त्यो अर्को सेन्टिग्रेडको केसमा पनि त्यो सेन्टिग्रेड सेन्टिग्रेड काटिएर केवल के आउने भयो, विदाउट युनिटको आउने भयो। विदाउट युनिटमा अब जसको कम छ त्यसको डाटाको भेरिएबिलिटी कम छ भनिन्छ क्या त्यो। त एब्सोल्युट भनेको निरपेक्ष, केवल यो सेन्टिमिटरको केस छ भने 15 centimetre minus 15 centimetre 0 centimetre भयो। त्यसै गरी यो सेन्टिग्रेडको केस छ भने 15 centigrade minus 15 centigrade equal to 0 भयो। तर यदि कहिलेकाहीँ चाहिँ फरक फरक युनिटका छन् भने अनि हामीले कम्पेयर गर्नु पर्यो भने फरक फरक युनिटलाई निस्तेज पार्नका निमित्त, युनिटलाई हटाउनका निमित्त प्रयोग गरिन्छ यो। तब यसलाई रिलेटिभ सापेक्ष मेजर अफ डिस्पर्सन भनिन्छ, यसलाई निरपेक्ष। एब्सोल्युट जिरो र रिलेटिभ जिरोमा के फरक छ? एब्सोल्युट जिरो भन्दा यो फरक, यो हो रेन्जको केस। त्यसै गरी यो अहिले इन्डिभिजुअल सिरिजको केस छ, डिस्क्रिट सिरिजमा पनि त्यही तरिका। जस्तो यक्स भन्ने डाटा 10 5 चोटि छ, 15 2 चोटि छ, 18 3 चोटि छ, 20 4 चोटि छ भने यहाँ पनि रेन्ज निकाल भन्यो भने के गर्ने? लार्जेस्ट डाटा कति छ? यसले फ्रिक्वेन्सीलाई मतलबै गर्दैन, यसले 20 छ अनि स्मलेस्ट 10 छ, एकदम सजिलो कुरा। त अब रेन्जको विशेषता खास गरी स्टक मार्केटमा हुन्छ, धितोपत्र बजारमा। आज धितोपत्र बजार कहाँदेखि कहाँसम्मको रेन्जमा रह्यो? 100देखि 125 भयो भने रेन्ज कति भयो? 25 भयो। नेप्से परिसूचक भन्ने आउँछ नि, नेप्से परिसूचक, त्यो नेप्से परिसूचकमा पनि आजको रेन्ज यति रह्यो। आजको हाम्रो नेप्से परिसूचक स्टार्ट यहाँबाट भयो, इन्ड यहाँसम्म भयो भन्नाले आजको विस्तार यति रह्यो, आजको भेरिएबिलिटी यति रह्यो भन्ने कुरा बढी जसो रेन्जको प्रयोग स्टक मार्केटमा अनि नेप्से बजारमा बढी प्रयोग हुन्छ, त्यसको भेरिएबिलिटी हेर्नलाई। र रेन्जका मेरिट भनेका के हुन् भने it is easy to calculate, but यसको मूल डिमेरिट भनेको के हो भने यसले बिचका भ्यालुलाई मतलबै गर्दैन, वास्तै गर्दैन, दुईटा एक्सट्रिमलाई लिन्छ, सकियो। त्यसको एउटा नराम्रो पक्ष भने थियो, त्यहाँ किताबमा दिएकै छ है, त्यो हेर्नुहोस्, मूल कुरा यसको आशय बुझ्नुहोस्। त्यसै गरी अर्को छ क्वार्टाइल डेभिएसन।
सर, यसको डेफिनेसन लेखाउनु छिटो मेजर अफ डिस्पर्सन।
म यसो गर्छु जसो लाग्यो, मेजर अफ डिस्पर्सन, स्क्युनेस र कुर्टोसिस सबै पढाइसकेपछि अनि समग्रमा मेजर अफ सेन्ट्रल टेन्डेन्सी भने के रहेछ, मेजर अफ के भने रहेछ, अनि सब बुझिसक्यो।
बुझिसक्नु भएको हुन्छ, अनि त्यसलाई ट्याक्क ट्याक्क क्याटेगोराइज गरेर देखाउँछु, ठिक छ?
हो सर।
ओके, त यो भइसकेपछि अब आउँछ क्वार्टाइल डेभिएसन, क्युडी।
त्यो लेख्ने बेला त हामी घर गइसक्नु पर्ने। त्यो लेख्ने बेला हामी घर गइसक्यो नि।
र क्वार्टाइल डेभिएसनमा हामीले के छ सूत्र रे?
Q3 minus Q1।
Q3 minus Q1 by 2। यो पनि धेरै महत्त्व नराख्ने खालको एउटा डेभिएसन त हो, मेजर अफ डिस्पर्सन त हो, तर धेरै चाहिँ भ्यालिड खालको होइन। जसरी रेन्ज पनि त्यति होइन, त्यसै गरी क्वार्टाइल डेभिएसन पनि होइन। त यसको लागि पहिला हामीले Q1 Q3 निकाल्न जान्नु पर्यो, अर्थात् मिडियन हामीलाई निकाल्न आउँछ नि, मिडियन आउँछ। इन्डिभिजुअल सिरिजमा n plus 1 by 2 item गर्ने हैन, डिस्क्रिट सिरिजमा n plus 1 by 2 item नै गर्ने हो, तर सिएफ निकाल्ने, त्यहाँबाट हेर्ने। अनि त्यसै गरी कन्टिन्युअस सिरिजमा चाहिँ सिएफ निकाल्ने, अनि त्यहाँबाट हामीले n by 2 item गर्नुपर्छ, त्यहाँ प्लस हुँदैन। किन? इन्डिभिजुअल र डिस्क्रिटमा n plus 1 हुनुपर्ने, त्यहाँ चाहिँ n मात्रै हुनुपर्ने। कारण
N/2 पनि हुन्छ नि सर, डिस्क्रिटमा पनि इन्डिभिजुअलमा पनि।
त्यही त, n plus 1 by 2 हुन्छ यहाँ, कन्टिन्युअसमा किन हुँदैन भनेको मेरो प्रश्न यो हो।
यता n/2 पनि हुन्छ नि इन्डिभिजुअल डिस्क्रिटमा।
कहाँ हुँदैन, n plus 1 by 2 item हुन्छ मिडियन हेर्दा।
n/2
जस्तो 1 2 3 4 5, तपाईँहरू अहिले डिस्क्रिट डाटा हो।
किन
डिस्क्रिट भनेको तपाईँ एकसँग अर्को अट्याच भएको हुनुहुन्न। यो 5जनाको लाइनमा बिचको मान्छे को छ भनेर हेर्नु पर्यो भने 5 प्लस 1 बट्टे 2 भने थर्ड आयो नि, फर्स्ट सेकेन्ड थर्ड, यताबाट गनिने भयो फर्स्ट सेकेन्ड थर्ड, उहाँ चाहिँ मिडियन हो अहिले।
जब चारजना भयो भने
त्यही त म भन्दैछु। त्यसपछि अब यहाँ चाहिँ मानौँ अहिले 5 6जना भएको भए, एकछिनलाई मान्नुहोस्, 6जना भएको भने ठिक मिडियनको काम त के हो भने जस्ट डाटालाई 2 भागमा बाँडिदिनु हो उसको काम चाहिँ। 6जना भयो भने त अब 6 बट्टे 2 नै गर्ने हो भने त थर्ड आउँछ, आउँदैन? 1 2 3 थर्ड हुने भयो त यता 2जना रहने भए, यता 3जना रहिहाल्ने भए नि। त्यसले मिडियनको काम गर्यो त गरे।
गरेन।
त्यही भएर
अब त्यहाँ पनि n plus 1 by 2 गर्ने हो त 6जना छन्, एकछिनलाई मान्नुहोस् 6जना छन्, 6 प्लस 1 बट्टे 2 भन्नाले 3.5 भयो। 3.5 भने अब 1 2 3, उता पनि 1 2 3 छन्, ती 3 छुट्याउनु पर्यो पहिला। अब 3.5 स्थानमा को छ भन्ने कुरा आयो क्या।
त्यो भित्र अगाडि गर्ने अगाडि जोड्ने
त्यति बेला अब उहाँको र उहाँको एभरेज निकालिन्छ।
टुले डिभाइड
जस्तो उहाँ 10 हो, उहाँ चाहिँ 12 हो भने 10 र 12 22 बट्टे 2 गरेर 11, 11 यद्यपि त्यहाँ छैन, नभए पनि त्यसलाई मानिन्छ। तर अब कन्टिन्युअस सिरिजमा एकछिनलाई मान्नुहोस् एउटा 100 मिटरको डोरी छ, 100 मिटरको डोरीको ठिक बिच चाहियो भने 100 प्लस 1 बट्टे 2 गरेर आउँछ त?
आहा, 100 बाई।
आउँदैन नि त, कन्टिन्युअस हो, कहीँ नछुट्टिएको स्थिति हो। तब त्यति बेला n by 2 मात्र गरिन्छ, किनकि 100 बट्टे 2 50, 50 मिटरमा ट्याक्क काट्नु पऱ्यो। त्यो भने 50 मिटर उता राख्यो, 50 मिटर यता राख्यो।
कन्टिन्यू
डिस्क्रिटमा बिचमा चाहिँ ग्याप हुन्छ र त्यही भएर n plus 1 by 2 item हुने हो डिस्क्रिट र इन्डिभिजुअलमा। तर कन्टिन्युअस भन्नाले लगातार भन्ने बुझिने हुनाले n by 2 item हुन्छ। त्यसै गरी क्वार्टाइलमा पनि त्यही विधि छ। यदि Q1 हो भने इन्डिभिजुअलमा n plus 1 by 4, डिस्क्रिटमा पनि n plus 1 by 4, कन्टिन्युअसमा 3 के अरे n by 4, अनि कन्टिन्युअसमा L plus n by 4 minus CF upon F into I bar लाग्छ। त्यही मिडियन जस्तै हो, खालि n by 2 का ठाउँमा n by 4 हुने हो। त्यसै गरी Q3 को लागि थर्ड क्वार्टाइलको लागि पनि
Q2 भनेकै मिडियन हो।
हजुर Q2 भने त मिडियन इटसेल्फ, यस, किनकि 2n by 4 हो भने
Q1 को कुरा गरेको।
टु टू भएको
त 2 2 2 2 जा 4 काटिएर n by 2 नै आउँछ।
जहाँबाट पनि टु नै आउँछ।
Q2 भन्नु, D5 भन्नु, P50 भन्नु, Q2 भने क्वार्टाइल सेकेन्ड, D5 भने डेसाइल फिफ्थ, पर्सेन्टाइल 50 भने 50औँ पर्सेन्टाइल भने 100मा 50औँ ठिक बिचको भयो, 10मा 5औँ ठिक बिचको भयो, 4 हिस्सामा दोस्रो ठिक बिचमा भयो। Q2 D5 P50 बराबर हुने। त यो हामीले क्वार्टाइलको बारेमा, डेसाइलको बारेमा र पर्सेन्टाइलको बारेमा पहिला अलिकति थाहा पाउनु पर्दछ। त त्यसमा अलिकति भन्नुपर्छ भने ठिक छ, कुर्टोसिसमा चाहिने हो, त्यो एक ठाउँमा चाहिन्छ, कुर्टोसिसमा पर्सेन्टाइल चाहिन्छ। यदि हामीलाई एउटा डाटा गिभन छ, त्यो डाटाबाट हामीले P50 निकाल्नु पर्यो, के P50 भने त मिडियनै भइहाल्यो, P10 निकाल्नु पर्यो भने मतलब त्यो डाटाको 10औं स्थान निकाल्नु पर्यो। त्यो कसरी निकाल्ने लागि यहाँ इन्डिभिजुअल भनौँ है त, के गर्ने? अर्डरमा मिलाउने, त्यो मिडियनमा पनि पर्छ, त्यो हामीलाई थाहा छ, या डिसेन्डिङमा। तर क्वार्टाइलको केसमा एसेन्डिङमै मिलाइन्छ फेरि। Q first, Q third. Q1 को लागि के गर्ने रे? N plus 1 by fourth item. जस्तो 5, 10, 15, 20, 25 को त्यो एउटा इन्डिभिजुअल डाटा हो। इन्डिभिजुअल डाटाको Q1 what भन्यो भने के गर्ने
Total number n plus 1 by 4।
हो? त अहिले चाहिँ त्यो एसेन्डिङमै छ, केही आपत्ति छैन। त Q1 भने हुने भयो वास्तवमा n plus 1 by fourth item. त यहाँबाट कति आयो त? 6/4 भन्नाले 1.5 आइटम आउँछ हैन।
10,
1.5 आइटम भन्नाले
7.5।
First plus second divide by
यस र यसको Q1 निकाल्ने वास्तविक फर्मुला अहिले त 0.5 छ र फर्स्ट र सेकेन्ड जोडेर दुईले भाग गरे नै हुन्छ, तर 4ले भाग गर्दा आउन सक्ने विकल्प भने 0.25 नै आउँछ, 0.75 नै आउँछ।
257।
त्यति बेला ठिक बिचको हो त भन्ने मिल्दैन। त्यति बेला खास फर्मुला के हो कि Q1 भनेको यो कति आयो, यो 1 आयो मतलब first item, yes first item plus 0.5 times 0.5 times second minus first गर्नुहोस्।
First plus second.
हेर्नुहोस्, यो हो वास्तवमा।
मैले पढ्ने बेला त यस्तो पढाएको कि सर, जस्तो त्यो अड नम्बरहरू छन् भने n+1 गर्ने, इभन नम्बर छ भने n/2 गर्ने भन्ने पढाएको कि।
गलत पढायो हजुर।
होइन, आफूले पढा भने।
सरलाई पनि सल्लाह दिनुपर्ने हो।
यो 1.25 को चाहिँ मैले पनि
आफूले पढाएको। दुई कति आउँछ यहाँ?
होइन, first plus second,
5।
होइन, first plus second upon
first plus second by 2।
First plus second upon 2।
1.5 को लागि भनेको।
अहिले गर्न मिल्छ कस्तो अवस्थामा त भन्दा 0.5 आएको अवस्था।
0.5 आएको बेला मिल्छ, 0.37 आयो भने त मिल्दैन।
तर यदि यहाँ 30 पनि भएको भए, एकछिनलाई क्लियर गरौँ, यो 30 पनि भएको भए त यहाँ के आउँथ्यो एकछिन भन्नुहोस् त।
एकदम सर क्लियर मानौँ 1.25 आयो,
यो कति डाटा हुन्थ्यो अहिले?
75 आउँछ कि 25 आउँछ?
6, 7 बाई 4,
6, 6 प्लस 1/4 भन्नाले त तपाईँको 7/4 भने 1.75 आउँछ नि,
7 बट्टे 4,
अब त्यो
आउँछ। त्यति बेला तपाईँ ठिक्क बिचको कसरी भन्नुहुन्छ?
मिल्दैन त्यो।
त्यो त मिल्दैन नि त त्यति बेला।
सर एउटा कुरा क्लियर गरौँ है पहिला
के
0.25।
0.75 त्यो बाहेक अर्थ आउँदै आउँदैन, 4ले भाग गर्दा कुनै पनि सङ्ख्यालाई। त मैले के भनेको भने 0.5 आउँदा त तपाईँहरू मिडियमकै जस्तो तरिकाले नि जान सक्नुभयो, के आपत्ति भएन। तर कहिले 0.25 आइदियो या 0.75 आइदियो भन्नाले त योले त फर्स्ट आइटम र सेकेन्ड आइटमको ठिक बिचमा छ त भन्न पाएन। यसले त 0.5 आए त फर्स्ट र सेकेन्डको ठिक बिचमा छ भन्न पाइयो, तर 0.25 आइदियो भने त जस्तो यहाँदेखि यहाँसम्म एउटा दूरी छ, ठिक बिचमा आयो भने त यो र यो फर्स्ट र लास्ट जोड्यो, डिभाइडेड बाई 2 गर्यो, आपत्ति भएन, यो ठिक बिचको आउला, त्यो भनेको मिडियम। त यहाँ 0.25 को अवस्था आयो भने त त्यति बेला त ठिक बिचको त होइन त हो।
होइन।
त्यति बेला के गर्ने भनेको त्यो जनरलका लागि लेख्दैछु म, यो जनरल
यो कुरो चाहिँ साथीहरूले किन बुझ्न पर्छ भने यो कुरो ठ्याक्कै
प्रक्रिया सेम, पछाडि बचेको जो भाग हुन्छ त्योले मल्टिप्लाई गर्ने। अनि यो सेकेन्ड माइनस फर्स्ट हुनुको कारण के हो त भन्दा यदि तपाईँको यहाँ फर्स्ट आयो भने एक स्टेप अगाडि जानुहोस्, सेकेन्ड माइनस फर्स्ट। यदि यहाँ 2.75 आयो भए Third minus second, एक स्टेप अगाडि हो।
third minus second. त्यसको ग्याप पनि कति छ त्यो हेर।
त्यो ग्याप चाहियो नि त हामीलाई, किनभने अहिले यसले के बतायो कि 5 र 10 का बिचमा छ भन्ने कुरा निश्चित छ, 5 र 10 का बिचतिर छ, किनकि एउटा फुल आइटम छ अनि यो बिचतिर, तर बिचतिरको पनि 3/4 छ। 0.75 भने 3/4 हो नि, 0.25 भने 1/4 हो। त अहिले यो 3/4 कसको 3/4 त भन्दा सेकेन्ड र फर्स्टको डिफरेन्सको 3/4। यदि 0.25 आयो भए 1/4 त 1/4, कसको 1/4 त भन्दा सेकेन्ड र फर्स्टको 1/4। बिचको 0.5 आयो त अब तपाईँ मिडियमको तरिकाले जान सक्नुहुन्छ।
जस्तै 75 आयो भने 3ले भाग।
अहिले 0.7, अहिले यो केस लियौँ है, 30 थपेर गरेवाला।
मैले त फोटो खिच्छु भने फोटो।
त यो 0.75 टाइम्स अब त्यो 10 माइनस 5,
5
5
5 इन्टु 0.75 कति हुन्छ, त्यसमा 5 जोडिदिनुहोस्, that is Q1। यही हो Q1।
आएन।
यो n plus 1 by 4 त 1.75 आइसकेको छ।
5.5।
3 2 5, 2.225 आउँछ हैन, यति आइटम आयो। त अब यसको लागि के भयो भन्नुहोस् ल, Q3 वास्तवमा Q3 कति भयो?
के
Second item good plus 0.25, एक चौथाइ अर्थात् 25% के
plus 0.25 third minus second,
Third minus second.
भन्नुहुन्छ, थर्ड माइनस second.
third minus second.
यस, यही विधि हो गर्ने। सेकेन्ड अहिले 10 थियो, 0.25 times 15 minus 10, यसरी यो जति आउँछ त्यो।
N 1.75 8.25 आउँछ त।
सर, त्यसको 5.25 25 हुन्छ कि 3 2.25?
ए 5 हुन्छ सर, होइन,
4 point होला।
एहे
5 हुन्छ सर,
3 3 1
यो त 5
4
3 2 5, 5.25।
हो तेरिका, यहाँ त महागल्ती भयो त।
त्यहाँतिर बुझ्नुपर्ने कुरा के भने नि,
25 पन्चे 125, मैले निकाल्न छोडेका थियौँ। यो 5 5 इन्टु 0.75 कति आउँछ, त्यसमा 5 जोड्दा आउने अङ्क यहाँनिर छ भन्नु पर्यो।
8.25 हो कि 8.25।
यो 8.25 आउने हो भने यहाँनिर बुझ्नु पर्यो, यहाँनिरको पोइन्ट हो 8.25। यसरी हाम्रो डाटा इनिसियल 5बाट स्टार्ट भएको थियो र इन्ड कहाँ भएको थियो, 30। त 5देखि 30सम्म इन्ड भएको डाटामा पहिलो चौथाइ अर्थात् Q1 भने 8.25 रहेछ भने तेस्रो चौथाइ भने 26.25 रहेछ। यसको अर्थ के पनि हो भने योले आफूभन्दा माथि 25% छोड्छ, यसले आफूभन्दा तल 25% छोड्छ, मिडियनको हकमा त 50 तल 50 माथि। यो पोजिसनल एभरेज भन्छन् क्या, यसले ठ्याक्क पोजिसनलाई छुट्याइदिने हो, यसको काम त्यो हो। मिडियन चोटि 15 5 चोटि, 20 2 चोटि, 25 1 चोटि, ल यति गरौँ छ भने हामीले यसबाट मिडियन या क्वार्टाइल निकाल्नु परेछ भने डिस्क्रिट सिरिजमा के गर्ने, पहिला क्युमुलेटिभ फ्रिक्वेन्सी निकालिन्छ। वास्तवमा अब यो खासमा त के हो भने 5 2 चोटि यसैलाई इन्डिभिजुअलमा लग्दा नि हुने हो, तर त्यो धेरै ठुलो भइहाल्छ, 13वटा डाटा आउँछन्। 10लाई 3 चोटि लेख्नु पर्यो, 15लाई 5 चोटि लेख्नु पर्यो। त यो सर्ट आउट गर्ने विधि मात्रै हो यो।
त्यो
यति भयो हैन। के अरे Q1 भने n plus 1 by fourth item। त हामीले त्यहाँ हेर्दाखेरि Q1 बराबर n plus 1 by fourth item यहाँ कति आउँछ त्यो हेर्ने, 13 प्लस 1 यति आइटम, यो भनेको 4 3 12 हैन, अनि 4 5 20, 3.5 आउँछ। त त्यो 3.5लाई सिएफमा हेर्ने, छैन छ भने राम्रै हुन्छ, छैन भने पनि ठिकै छ, छैन भने त्योभन्दा जस्ट सक्सेसिभ अलि ठुलोवाला हेर्ने हो।
5
5 छ भने 5 को करस्पोन्डिङमा जुन भ्यालु हुन्छ त्यही हुन्छ Q1। एकदम सजिलो विधि छ यसको। त्यसै गरी Q3मा पनि त्यही हो।
सर, यसको पुरै
अब 10 10 10 अनि 10 10 नजाऊ, 10 5 चोटि हो नि,
30
ए 10 त 3 चोटि, 10 3 चोटि हो, अनि 15 हो 5 चोटि, 15 15 15 पछि 20 2 चोटि हो।
10 3 चोटि।
25
यहाँ इन्डिभिजुअलबाट हेर्नु भए पनि त्यहाँ Q1 भने त्यही n plus 1 by 4 भनेपछि त्यही 14/4 भन्नाले त्यही कति आइरहेको थियो,
3.5।
3.5
3.5 आइटम आइरहेको थियो। अर्थात् थर्ड र फोर्थ जोडेर डिभाइडेड बाई 2 गरे नि फोर्थ को को छ,
10
ए।
10।
10 र 10 जोड्नुहोस्, 2 ले डिभाइड गर्नुहोस्, 10 नै आउँछ।
10 आयो।
त्यसको विधि त्यही हो खासमा। भए भए मिड भ्याल्यु चाहिँ चेन्ज होला फेरि। 30देखि 40, 40देखि 50सम्मको 35, 45। यो उसले दिने भने क्लास र केवल फ्रिक्वेन्सी मात्रै हो, मिड भ्याल्यु त हामी आफै लेख्छौँ।
10 भन्छ,
त्यो कसैले एम पनि लेख्छन्, कसैले एक्ससी पनि लेख्छन्।
10 भन्छ।
त त्यति बेला क्लास र फ्रिक्वेन्सी भएको बेला र हामीले यो क्वार्टाइल निकाल्नु छ भने एउटा कुरा कहिले झुक्क्याउनलाई भन्न सक्छ, यो अलि अहिले त के भन्यौँ हामीले एक्सक्लुसिभ क्लास भन्छौँ यस्तोलाई, कहिले इन्क्लुसिभ पनि दिइदिन्छ उसले। यो भइसकेपछि अब सिएफ भने त यो आइसक्यो, तर अब हामीले भन्यौँ कन्टिन्युअसमा चाहिँ प्लसको लागि हेर्नुपर्ने हुन्छ n by 4 item. An भने 13 छ, 13/4 भने अब कति आउँछ?
3.25.
यस 3.25 आउँछ। यो 3.25 सिएफमा हेर्ने
10.
छैन भने जस्ट ठुलो, जस्ट ठुलो 5 छ, त 5 को करस्पोन्डिङ क्लास कति छ? So the corresponding class is इन्टरभलको डिस्टेन्सलाई भन्छ, इन्टरभलको डिस्टेन्सलाई। त अहिले 10 छ। र अब सूत्र चाहिँ त्यही हो, मिडियनैको जस्तो छ, खालि n/2 का ठाउँमा n/4 हुने हो। यो सूत्र राखेर एल भने 10 छ, n/4 भने 3.25 थियो, सिएफ भने 2 थियो, एफ भने 3 थियो, आई भने 10 थियो। त यो आयो 10 प्लस, यो छुट्टै हो है, होल अपन होइन, छुट्टै हो। 1.25 इन्टु 10 15 हुने हो, 15 बट्टे नै 1.25 इन्टु 10 त 12.5 हुने हो। 12.5लाई 3ले भाग गर्ने,
4.16.
4.16 भन्नाले 14.16 आयो टोटल। त Q1 भने यो हामीले यहाँबाट हेर्न सक्छौँ, यो 10 भन्दा ठुलो आउनु पऱ्यो, 20 भन्दा कम आउनु पऱ्यो, आयो, यो भित्रै परेको छ। त्यसै गरी Q3 निकाल्ने हो, बाई 4 हेर्नुपर्छ, यो यहाँ हेर्ने कहीँ यहाँ पर्ला, यसको करस्पोन्डिङ क्लास त्यसको त्यही सूत्र लगाएर गर्ने।
सर यो जस्तै 3.25 आउँदाखेरि हामीले 5लाई हेऱ्यौँ भने सर, यदि 5 आइदियो भने त्यसलाई हेर्ने कि
5 आयो भने त्यही ठ्याक्कै आयो भने त्यसैको करस्पोन्डिङलाई हेर्ने।
अलिकति स्टेप बढ्यो भने म अर्को श्रेणीमा जान्छु।
एकदम जस्तो भनौँ एकछिनलाई मान्नुहोस् 1.25 आया भए त हामीले त्यो 2लाई हेर्नु पर्थ्यो, 2को यो क्लास हुन्थ्यो। त्यति बेला हामीले जो सिएफ लिन्छौँ फर्मुलाको लागि त्यसको बल्लो भन्नाले अब छैन 0।
अब त्यस्तो चाहिँ किन हुँदैन भने हामीलाई सामान्यतया 6-7 वटा डाटा दिन्छ होइन, 3वटा भन्दा बढी दिने बित्तिकै त्यसको त्यो क्लासमा पर्दै पर्दैन।
त्यहाँ माथि पुग्दै पुग्दैन नि माथि।
मतलब जो चाहिँ
सिएफको
सिएफको स्थानमा 2 आयो भने
0 राखिन्छ कि 2 राखिन्छ भन्नुभयो। ल 2 आयो, हामीले n by 4 गर्दा 2 आयो,
n/4 गर्दा 2 आयो, 2 हामीसँग यहाँ थियो,
2 आयो,
फर्स्टमा थियो
2 यहाँ फर्स्टमै थियो नि सिएफ, 2 यहाँ थियो भने त्यति बेलाको सिएफ के लिने भन्ने कुरा हो कि त्यति बेलाको लिँदा त्यसको माथिल्लोपट्टिको लिने,
सिएफ 2 आयो। हो त्यही।
त्यहाँ छैन जेरो
क्लास चाहिँ यो लिने, क्लास यो लिने, तर माथिल्लोपट्टि छैन भने 0 लिने।
त्यही हो नि। एक स्टेप माथि लिने।
उहाँहरूलाई चाहिँ 2 भन्नुभएको रहेछ क्या, उहाँहरूलाई चाहिँ 2 भन्नुभएछ कि सरहरूले, त्यही भएर।
जानुहोस्
किनभने एक श्रेणी माथिल्लो हुन्छ नि, त्यसले गर्दा पनि त्यो दिँदैन।
एक स्टेप माथि
त्यो त आफैले दिँदैन, एक श्रेणी माथिल्लो भनिरहेको छ भने फर्मुला।
सिएफ त जहिले नि अघिल्लो हुन्छ नि त।
तपाईँको n/4 गर्दा भने त्यही क्लास हेर चाहिँ भन्नुभयो होला, किनभने त्यतिसम्मको कमजोर बुझाइ उहाँको पनि थिएन होला जस्तो लाग्छ।
एफमा होला
त्यही हो,
क्लास त त्यही लिनु पर्यो नि, क्लास त्यही लिनु पर्यो, तर जो हामी फर्मुलाको सिएफ लिन्छौँ त्यसलाई माथिको लिने हो।
क्लास आउने भयो।
दशांशहरू D1 D2 हुँदा हुँदा D9 सम्म जान्छ यो।
D9
त्यसै गरी पर्सेन्टाइलहरू P1 देखि
यो अहिले यो तिनवटाको यो
D99
D99 सम्म जान्छ।
इन्डिभिजुअल कन्टिन्युस र डिस्क्रिट छ नि, यो इन्डिभिजुअल डिस्क्रिट र कन्टिन्युस सिरिजमा यो तिनवटा फर्मुला लेख्ने भनेर यो पढाउनु पढा
र यसको जनरल फर्मुला के छ भने यदि QK चाहियो भने Q का लागि K into n plus 1 by 4th item हो,
sir आफै बनाउनु भयो।
अनि यो DK चाहियो भने K into n plus 1 by 10th item हो।
10
सेम कुरा, एउटा बुझ्यो भने सब बुझिन्छ। PK चाहियो भने K into n plus 1 by 100। यो केमा? इन्डिभिजुअल र डिस्क्रिटमा दुइटैमा, इन्डिभिजुअल या डिस्क्रिट। तर कन्टिन्युअसमा सेम हो, प्लस 1 हुँदैन। KN by 4 Q1 को लागि, QK को लागि, Q3 को के अरे DK को लागि KN by 100 के अरे 10, अनि DK पर्सेन्टाइलको केसमा KN by 100 यो हुन्छ। यसको अर्थ बुझ्नुभयो? जहाँ मानौ P1 देखि P99 सम्मको मलाई P48 चाहियो भने मैले के गर्ने त? यदि इन्डिभिजुअल र डिस्क्रिट सिरिज हो भने 48 into n plus 1 by 100 गर्ने। यो केले सबैका लागि काम गर्यो त। अब यो P40 चाहियो भने 40 into n plus 1 by 100। P66 चाहियो भने 66औं शतांश चाहियो भने त P66 बराबर 66 times n plus 1 by 100। Individual र डिस्क्रिटमा, कन्टिन्युसमा प्लस 1 हुँदैन, सेम। यो कन्टिन्युस सिरिज या ग्रुप सिरिज दियो 0 to 10, 10 to 20, 20 to 30। ल कन्टिन्युसमै बढी आउला खासै, त्यो डिस्क्रिट र उसमा नआउला। 40 to 50। यसमा हामीले एफ दियो, मानौ उसले 3 दियो, 5 दियो, 8 दियो, 7 दियो अनि 2 दियो। सिएफ निकाल्ने पहिला 3 8 16 निकाल भन्यो के कि एउटा Q3 भन्यो मानौ, एउटा D7 भन्यो, एउटा P80 भन्यो। हाउ कसरी? यसको अर्थ टोटल डाटालाई 4 हिस्सामा बाँडेर तेस्रो हिस्सा निकाल भने हो। यसको अर्थ यो डाटालाई 10 बराबर हिस्सामा बाँडिएर सातौं प्लेसमा कति हुन्छ भने हो।
7।
यसको अर्थ यसै डाटालाई 100 स्थान बराबर भागमा बाँडेर 80औं स्थानमा हुने अङ्क को होला भन्ने हो। यो डाटा रन 0 देखि 50 सम्म छ। 0 देखि 50 सम्म run भएको डाटामा हामीलाई चाहियो Q3,
Percentile, decile, quartile. Percentile, decile, quartile.
Sir, D13 कति भयो?
PDQ।
13, 13।
D13 त हुनै सक्दैन, डेसाइल त D1 देखि D9 सम्म हुन्छ।
त्यसै भने 9सम्म
9।
10 स्थानमा बाँड्नलाई त एउटा डोरीलाई 4 टुक्रा काट्नु छ भने कति ठाउँमा काट्नुहुन्छ?
पर्सेन्टाइल हुनु पर्यो। तिन
तिन ठाउँमा।
3 ठाउँमा काटे पुगिहाल्छ।
पर्सेन्टाइल कतिसम्म दिएको छ?
तब Q1, Q3, Q2, Q3 हुने भयो, तब 3 मात्रै आउँछ क्वार्टाइल।
ए, त्यही भएर
एउटा डोरीका 10 टुक्रा बराबर बनाउनु छ भने 9 ठाउँमा काटे पुग्छ, भन्नाले D1, D2, D9 सम्म गयो।
नौ ठाउँमा। ए, त्यो अर्थ। ए,
एउटा डोरीका 100 बराबर टुक्रा बनाउनु छ भने 99 स्थानमा काटे पुग्छ, त्यही भएर P1 देखि P99।
99। ए।
पर्सेन्टाइल 9 10देखि।
कुरा उयो हो, उसलाई कन्टिन्युस हो भने यहाँ जानुहोस्। अहिले हामीलाई D7 हुनसक्छ, D8, D9, D5, D4, D3 त सबैको जनरलमा लेखेँ क्या मैले DK। अहिले D7 छ भने 7n by 10 हेर्नुहोस् यहाँ। त 4D7 हामीले के भन्नु पर्यो त 7n by 10th item.
47।
7 into n कहाँ आयो
25।
25, यो 25 आइरहेको छ, n को सम 25, समेसन एफ अर्थात् क्युमुलेटिभमै आइसकेको छ। अपन 10, 10 इन्टु 2.5 हुन्छ त्यो।
17.5।
17.5 आउँछ।
5
17.5, 17.5, 17.5 आउँछ।
7 दुना 14, 3 17, 17.5।
17.5 आउँछ होइन। यतिौँ आइटम आयो, यो त यतिौँ आइटम हो, यो भ्यालु होइन।
भ्यालु
त योलाई पनि अब तपाईँहरूले भने जस्तै कहाँ हेर्ने,
अब पेजमा हेर्ने।
Greater than 17.5 is 23.
तर त्यही कुरा हो, यहाँ 17.5 यहाँ ठ्याक्कै भइदिया भए त्यति बेला करस्पोन्डिङ हेर्ने हो, छैन त
हजुर।
23 भयो।
त्योभन्दा ठुलो, जस्तो योभन्दा ठुलो 23 छ, 23को corresponding yes this
30।
therefore corresponding decile class भन्छ त्यसलाई। जसरी quartile class, median class, decile class भयो।
Corresponding.
Corresponding decile class दशांश भन्छ क्या, डेसाइल भने दशांश। इज भयो कति 30 to 40। 30 to 40 भइसकेपछि अब त्यहाँबाट एल आयो, एल 30 आयो, F corresponding त्यो चाहिँ 7 आयो, सिएफ त्यसको प्रिसिडिङ जसमा हामीले हेऱ्यौँ त्यसको मल्लो 16 होइन, अनि आई भने त्यो क्लासको त्यहाँ हुनाले के भयो त फर्मुला उही हो, मिडियनको थाहा छ भने भइहाल्यो, यहाँनिर मात्रै चेन्ज हुने हो जे छ त्यो minus CF upon F into I.
F CF I 10।
ल एल भने हाम्रो 30 प्लस 7n by 10 गरेर यो 17.5 आयो,
17.5 आउँछ, माइनस 16 भने 1.5 आउँछ।
17.5 माइनस 16 अपन एफ भने 7 10 30.14।
सही त।
यो 32.14 यसैभित्र पर्छ, यो पर्छ। के भन्नुभयो?
त्यहाँ
80 n by 100।
100
ए हामीले यहाँ भनिसकेका छौँ यहाँ यसको। ए पिके हुनुपर्ने हो, ए सच्याउनुहोस् है, पिके। त P80 बराबर 80 n by 100 गर्ने कहाँ पर्छ त्यसका आधारमा प्रक्रिया सेम। अब एउटा कुरा यहाँ के जोड्नु जरुरी जसो लाग्यो कि मानौ एकछिनलाई मान्नुहोस् कि होइन, अर्थात् अहिले 31देखि कहाँ पर्यो, 31देखि 40मा पर्यो। तर डिस्कन्टिन्युअस सिरिज भए हुनाले हामीले यहाँनिर के ख्याल गर्नुपर्दछ भने सबैलाई बनाइराख्नु पर्दैन, किन सबैको जरुरत पनि हुँदैन। त यहाँनिर वास्तवमा कति हुनुपर्थ्यो कि यो 30.5देखि 40.5 हुनुपर्थ्यो, किन हामीले हिजो भनेका छौँ जति डिफरेन्स छ त्यसको आधा गर्ने, त्यसलाई लोवर लिमिटमा सबट्र्याक्ट गर्ने, अप्पर लिमिटमा जोड्ने। त यहाँ यो एकको डिफरेन्स, यो 10 र 11को एक डिफरेन्स छ, 0.5 आइरहेको छ, 0.5।
हल्लिन्छ है, हल्लिन्छ है, हल्लिन्छ
अब
ए
हल्लिन्छ।
जिरोमा के घटाउनु, यदि सङ्ख्या हो भने घटाउनु जरुरी छैन, नत्र -0.5 to 10.5 पनि लेख्न मिल्छ, त्यसमा आपत्ति छैन। जस्तो टेम्परेचरको केस हो भने लेख्न मिल्यो, तर अङ्कको केस हो भने विद्यार्थीले पाएको अङ्क त जिरोभन्दा कम त हुन सक्दैन नि, त्यो नगरे नि हुन्छ। त्यही भएर 0देखि 10.5, 10.5देखि 20.5, 20.5देखि 30.5, 30.5देखि 40.5।
लोकसेवाको अब्जेक्टिभ चाहिँ हो माइनसमा आउने।
अहिले यसको हकमा हामीले सबैलाई बनाइराख्नु जरुरी छैन। यदि यति यो चाहियो हो भने, P80 मात्रै चाहियो हो भने, अरू क्लासमा पनि अब जसो D7 को को निकाल्दा कुन क्लासमा पर्छ त्यति बेला हामीले ख्याल त गर्नै पर्छ।
भएको घटाउने, भएको घटाउने।
र त्यति बेला लोवर लिमिट लिँदा जे यहाँ छ त्यही लिने होइन, 31 लियो भने गल्ती हुन्छ।
त्यो सब्सिडीबाट माइनस
के हो त्यति बेला के गर्ने?
त्यति बेला हामीले लोवर लिमिट 30.5 लिनुपर्ने हुन्छ, किनकि यो मात्रै कन्टिन्युस भयो नि त।
कन्टिन्युस बनाउनै पर्छ।
र हामीले यो के गर्ने, 0देखि 10.5 बनाइदिने, यसलाई 10.5देखि 20.5 बनाइदिने, यसलाई
20.5, 20.5,
ए पोइन्ट घटाएर गर्ने, घटाएर
20.5देखि हिजो त्यसलाई हामीले करेक्सन
काहीँ घटाउने काहीँ बढाउने।
घटाएर
फ्याक्टर भन्छौँ क्या।
सर त्यो सबैलाई बनाउनु पर्छ कि करस्पोन्डिङ क्लासलाई मात्रै बनाउँदा हुन्छ?
करस्पोन्डिङ क्लासलाई बनाए पुग्यो, हाम्रा लागि पुग्यो। तर अब धेरै केस निकाल्न छन् भने हुनसक्छ कुनैको लागि यो क्लास पर्यो, कुनैको लागि यो क्लास पर्यो भने त एकमुष्ट बनाइदियो, आनन्द ढुक्क भयो।
उता बढाइदिने यता घटाइदिने,
सुरुमै त्यो बनायो भने भयो, पछि दिएन।
डिफ्रेन्स नै डिफ्रेन्ट भयो भने के हुन्छ सर?
कसो डिफरेन्स? 0देखि 10 दियो, 11देखि 20 दियो, अब 22देखि 30 दियो भने के गर्ने?
22देखि 30 त्यस्तो दिँदैन।
त्यस्तो त्यही भन्नु फरक फरक हुने भयो।
करेक्सन फ्याक्टर त्यति बेला करेक्सन फ्याक्टर फरक हुन्छ, त्यो तपाईँहरूलाई आउँदैन, तर कन्टिन्युस बनाउन चाहिँ मिल्छ। किन मिल्छ भने जसो 22 छ, यहाँ चाहिँ के छ 20 छ, 22 र 20 को डिफरेन्स 2 भयो, 2लाई 2ले भाग गर्नुहोस् 1 भयो।
20 छ, दुई भयो, एक गर्ने घटाउने,
त यहाँ चाहिँ अब 21 गर्नु पर्यो, यहाँ चाहिँ फेरि
21देखि
21 गर्नु पर्यो।
21देखि
21 लेख्न मिल्यो, यो एक घटाएर। तर तपाईँ यहाँ चाहिँ 0.5 को करेक्सन फ्याक्टर गर्दै हुनुहुन्छ, फेरि त्यस्तो तपाईँहरूलाई दिँदैन।
डबल गर्नु पऱ्यो, पछि डबल गर्नु पऱ्यो।
दुईवटा अप्सन हुन्छ।
करेक्सन फ्याक्टर जे भए पनि बराबर हुने गरी दिन्छ उनीहरूले, त्यस्तो। र यो यसको रिलेटिभ मेजर चाहिँ
त्यो
अब कुरो यहाँ भागेर आयो कि
कोफिसिएन्ट अफ क्युबिक
Q3 minus Q1 by
quartile deviation भनेको यसैले यसैको समलाई भाग गरेको हो, टु टु काटिहाल्छ, तब Q3 minus Q1 by Q3 plus Q1 लेख्ने चलन छ।
Q1।
यो पनि त्यही युनिटलेस बनाउनका लागि हो। जस्तो यो अहिले मानौँ भनौँ न
अघि नै लेखिसकेको थिएँ।
बल्ल लेखेँ होइन।
0देखि 10,000 तलब हुने, 10,000देखि 20,000 तलब हुनेको सङ्ख्या, 20,000देखि 30,000 तलब हुनेको सङ्ख्या थियो मानौँ भने यो जो हामीले केवल Q1 या Q3 आउँछ त्यो भने त के हो, त्यो त रुपिजमा आयो नि, रुपिजमा आयो, युनिटमा आयो। त एउटा रुपिजको डाटा छ, यो ठिक छ, अर्को कुनै चाहिँ अर्को डाटा छ जो चाहिँ अर्कै युनिटमा छ, मानौँ सेन्टिमिटरमा छ, हाइट इन्चमा छ, र हामीले दुईटै डाटा बिचको भेरिएबिलिटी कसको कम छ भनेर हेर्नु पर्यो।
सेन्टिमिटरमा।
भेरिएबिलिटी हेर्नु पर्यो भने त यो डाटा चाहिँ आउने भयो रुपिजमा, Q3 minus Q1 upon 2 भन्नाले अब हुनसक्छ यो 30,000 अपन 10,000 अपन 2 भएर यो चाहिँ 20,000 अपन 2 अर्थात् 10,000 आउन सक्छ। त्यो भने रुपिजमा युनिट आयो होइन। र उसको चाहिँ इन्चको केस हो भने त्यसको इन्चमा होला। दुइटैको क्वार्टाइल डेभिएसन त निकालियो तर फरक फरक युनिटमा आयो, त्यो एब्सोल्युट मेजर भयो। त अब एउटा कुरा चाहिँ रुपिजमा छ, एउटा चाहिँ इन्चमा छ भने डाटाको भेरिएबिलिटी कसरी भन्ने, युनिटै जब फरक भइहाल्यो भने त्यसलाई युनिटलेस बनाउनका लागि प्रयोग गरिने मेजर हो यो। त युनिटलेस यसले बनाइदिन्छ, यो रुपिज रुपिज काटिहाल्छ नि त, अब काटिहाल्छ।
काटिन्छ।
त त्यो केवल स्केलर टाइपको भन्नाले विदाउट म्याग्निट्युड के अरे विदाउट युनिट भएको भ्यालु भइहाल्छ।
युनिट
त्यसै गरी त्यहाँ पनि त्यो इन्चवाला पनि काटिएर केवल त्यो पनि के भइहाल्छ, युनिटलेस भइहाल्छ।
एउटै एउटै ठाउँमा आयो।
त दुइटै युनिटलेसमा जो कम छ, कम भने राम्रो हो। यहाँ मेजर अफ डिस्पर्सनमा कम हुनु भने भेरिएबिलिटी कम हुनु, स्थिर रहन सक्नु, जस्तो सुकै परिस्थितिमा पनि स्थिर हुनु राम्रो। स्थिर हुनु भने धेरै नछरिनु, धेरै डाटा। जस्तो एउटा मान्छे अलिकति पनि केही चाहिने राम्रो हुँदा खुब हाँस्छ, खुब चाहिने रमाइलो गर्छ, अलिकति पनि चोट पर्दा खुब रुन्छ भने त्यो मान्छे त्यति कन्सिस्टेन्ट मानिँदैन क्या। धेरै सुखमा पनि एकदम शान्त भद्र भएर बस्ने, धेरै ठुलो शोक परेछ भने पनि स्थिर भएर बस्न सक्ने, त्यसलाई भनिन्छ कन्सिस्टेन्ट। र भेरिएबिलिटीमा सामान्यतया डाटा यसरी जान्छ, कन्सिस्टेन्टमा के हुन्छ त भन्दा डाटा धेरै तलमाथि अलिकति होला, एकदम चाहिँ स्थिर हुने अवस्था। त स्थिर हुनु भने डिस्पर्सनको भ्याल्यु कम आउनु, डिस्पर्सनको भ्याल्यु कम आउनु भने राम्रो हो। जस्तो सुरुमा मैले इक्जाम्पल दिएँ, एउटा विद्यार्थीले सबैमा 15 15 ल्याएको थियो भन्नाले त्यसको रेन्ज कति आएको थियो? 0। जबकि अर्काको एउटामा 27 ल्याएको थियो, एउटामा 3, एउटामा नराम्रोसँग फेल भएको थियो, एउटामा धेरै राम्रो मार्क्स ल्याएको थियो। गणितमा 99 ल्याएर अङ्ग्रेजीमा 0 ल्याउनेलाई राम्रो मान्ने कि दुइटैमा चाहिने के अरे 50-50 ल्याउनेलाई राम्रो मान्ने भन्ने प्रश्न हो क्या।
50-50 ल्यायो।
कन्सिस्टेन्सी चेक गर्ने, स्थिरको छ, स्थिरता हेर्ने कसले काम गर्छ त भन्दा measure of dispersion. Measure of dispersion भने को हुन् त भन्दा रेन्ज हो, क्वार्टाइल डेभिएसन हो, मिन डेभिएसन हो, स्ट्यान्डर्ड डेभिएसन हो। यिनी मूल हुन्। यिनी मध्येको पनि सबैभन्दा बेटर स्ट्यान्डर्ड डेभिएसनलाई मानिन्छ, त्यसले राम्रो चाहिँ मेजर गर्छ। त त्यो अब यसको मेरिट भने त यो सहज छ हैन, इजी टु क्यालकुलेट छ हैन, यो पोजिसनल एभरेजमा जान्छ, यो सजिलै निकाल्न सकिन्छ। तर यसको एउटा एकदमै नराम्रो पक्ष भने के हो भने यसले 50% डाटालाई मात्र ओगट्छ, डाटा पुरा 100% छ। Q3ले 75औं स्थानको, Q1ले 25औं स्थानको भन्दा त त्यो पिच अगाडिको 25 र माथिको 25लाई यसले केयरै गर्दैन।
अगाडिको 25 र लास्टको 25
त्यसको एकदम नराम्रो पक्ष हो। डाटाको भेरिएसन हेर्न त सबै डाटालाई त्यत्तिकै स्थान दिनु पर्यो नि, त्यो यसको नराम्रो पक्ष खास त्यही हो। क्वार्टाइल डेभिएसन मलाई लाग्छ नआउला, क्वार्टाइल डेभिएसन त्यति जरुरी खालको
क्वार्टाइल डेभिएसनमा त यहाँ सिलेबसमा पनि छैन।
छैन
मिन डेभिएसन बिग्रेको
हैन। मेजर अफ डिस्पर्सन भनेपछि त त्यो भित्र आउँछ यो सबै। अब त्यहाँ त्यो भित्र पनि मिन डेभिएसन तोक्या छ, त्यहाँ ए तोक्या छ भने त मिन डेभिएसन हेरौँ, ओके।
हजुर।